आजको तत्त्वमसीमा श्रद्धेय रमेश गुरुदेवसँग अन्तरङ्ग संवादमा हुनुहुन्छ लेखक सुबिन भट्टराई। उपन्यास तथा आख्यान लेखनको क्षेत्रमा छुट्टै पहिचान बनाएका भट्टराईका आधा दर्जन बढी पुस्तक प्रकाशित छन्। लेखन मार्फत युवामा चर्चित भट्टराईका समरलभ, साया, इजोरिया जस्ता उपन्यासहरू लोकप्रिय छन्। अब लागौँ लेखक भट्टराईले श्रद्धेय रमेश गुरुदेवसँग गर्नुभएको संवादतर्फ।
गुरुदेव नमस्ते।
हजुर नमस्कार।
खासमा सधैँ आफ्नो बारेमा कुरा भन्नलाई उपस्थित भइरहेको बानी, आज एउटा जिज्ञासु, एउटा चाहिँ भनौँ न धेरै कुराहरूको ज्ञान नभएको व्यक्ति भएर हजुरका सामु उपस्थित भएको छु। पक्कै पनि केही कुराहरू म यहाँबाट लिएरै जानेछु र जीवन विज्ञानको बारेमा भन्नुपर्दाखेरि अलिकति मलाई थोरै भन्नु पनि मन लाग्यो। मेरो पिताजी यहाँ बारम्बार आएर एकदमै प्रभावित भएर घरमा त्यसको प्रभाव पनि छर्नु भएको छ बेला बेलामा। भनौँ न मांसाहारीदेखि शाकाहारीसम्मको यात्रा जीवन विज्ञानको एउटा साँगु तरेर नै उहाँले त्यो गर्नुभयो। भनेपछि म पनि केही हदसम्म प्रभावित छु। प्रभावित हुँदाहुँदै पनि केही जिज्ञासाहरू ध्यान र योगका सम्बन्धीका केही कुराहरू चाहिँ म भित्र पनि पहिल्यैदेखि थिए र अझै पनि छन्। म हजुरलाई सबभन्दा पहिला ध्यानको कुराबाट सुरु गर्न चाहन्छु। जस्तो ध्यान भन्ने बित्तिकै आफ्नो चित्तलाई, आफू एकाग्रतालाई चाहिँ घिसाउँदै ल्याएर जबरजस्ती एउटा बाटोमा हुल्ने भनेर बुझियो कति कुनै बेलामा। तर ध्यान चाहिँ त्यसरी जबरजस्ती नघिस्याएर त्यसलाई मस्तिष्कलाई जता जान्छ निर्बन्ध भएर जान दिएर कुनै एउटा चिजमा चित्त लगाउने भनेर पनि बुझियो कुनै बेलामा। जस्तो म एउटा लेखक, साहित्यको विद्यार्थी भएका हिसाबमा मलाई के पनि लाग्छ भने लेखिराख्दाखेरि हुन्छ अथवा पढिराख्दाखेरि मेरो चित्त एकाग्र हुन्छ, त्यसलाई म ध्यान भन्न रुचाउँछु। यद्यपि त्यो ध्यान होला नहोला त्यसको परिभाषा यहाँले पक्कै पनि दिनुहोला। अनि अर्को कुरा भनेको मान्छेलाई कुनै पनि कुरामा रुचि छ, अभिरुचि छ, उसलाई ऊ त्यसमा निमग्न हुन्छ, एकाग्र हुन्छ भने त्यो कतिको ध्यान हो अथवा होइन, निन्द्रा ध्यान हो कि होइन, यी चिजहरू चाहिँ हजुरले प्रश्न पारिदिनु भए आभारी हुने थिए।
मूलतः प्रश्न ध्यान के हो के होइन। ध्यान कुनै विषयमा आफ्नो चित्तलाई एकाग्र गर्नु, यो पनि ध्यान हो। विशेष गरेर यसलाई एकाग्रता भनिन्छ, कन्सन्ट्रेसन। दुईटा शब्द प्रचलित छ, एउटा कन्सन्ट्रेसन, अर्को मेडिटेसन, एउटा एकाग्रता अनि अर्को ध्यान, त्योभन्दा माथि समाधि। यी शब्दहरू प्रचलित छन्। ध्यान गर्नु भनेर भनिन्छ। ध्यान गर्नु भनेको आफ्नो चित्तलाई एकाग्र गर्नु कुनै पनि एउटा विषयमा। जस्तो यहाँ लेखक हुनुहुन्छ, यहाँका पुस्तकहरू विशेष गरेर युवा माझमा अति अति लोकप्रिय छन्। सम्भवतः अहिलेका युवाहरूमा पढ्न रुचि भएका व्यक्तिहरूमा यहाँको पुस्तक नपढ्ने व्यक्तिहरू कमै होला, त्यति लोकप्रिय हुनुहुन्छ। त्यति राम्रो पुस्तक सबैको लागि रुचिकर बनोस्, त्यसलाई जान्नको लागि अथवा त्यस्तो प्रकारको सिर्जना गर्नको लागि ध्यानको आवश्यकता पर्छ। बिना ध्यान त्यस्तो रुचिकर पुस्तक बन्दैन। अब यहाँकै विषयलाई ल्याउँ, ध्यान के हो के होइन यहाँले प्रश्न त्यसबाट जान्न सक्नुहुन्छ। एउटा हुन्छ एउटा विषयमा एकाग्र हुनु, चित्तलाई एकाग्र गर्नु। एकाग्र आफ्नो विषयमा एकाग्र हुँदैमा लेख्न सकिन्छ यो जरुरी छैन। किनभने एउटा विषयमा तपाईँ एकाग्र हुनुभयो भने त्यही विषयको मात्रै तपाईँलाई ज्ञान हुन्छ। त्यो विषयभन्दा बाहिरको विषयहरूमा तपाईँ अनभिज्ञ हुनुहुन्छ। तर लेख लेख्दाखेरि, कथा लेख्दाखेरि त्यसमा धेरै प्रसङ्गहरू, धेरै विषयहरू जोडिन्छन् र जोड्नुपर्छ, अनि मात्रै रुचिकर हुन्छ। यसको अर्थ के भने तपाईँको चेतना फैलिनुपर्छ।
एउटा विषयमा लेख्दै हुनुहुन्छ, तर तपाईँ यति कन्सियस हुनुपर्छ, यति सजग हुनुपर्छ कि सबै प्रकारका विषयहरू तपाईँको मस्तिष्कमा आउनुपर्छ, अनि मात्रै राम्रो पुस्तक लेख्न सक्नुहुन्छ।
पक्कै पनि।
यसरी सबै समग्रतामा याद आयो, सबै विषयमा तपाईँको चेतना गयो भने यसलाई ध्यान भनिन्छ। एउटा मात्रै विषयमा स्थिर भइरहनुलाई एकाग्रता भनिन्छ। अब यसलाई अझ त्योभन्दा पनि गहिरो रूपमा ध्यानलाई जान्न चाहनुहुन्छ भने एउटा त कुनै विषयमा ध्यान लगाउनु, जस्तो तपाईँ लेख्दै हुनुहुन्छ आफ्नो लेखनमा एकाग्र हुनु, ध्यान लगाउनु, अथवा लेखिएका विषयहरूमा अलि फराकिलो दायरामा विचार गर्ने क्षमता हुनु, आफ्नो ध्यानलाई फराकिलो बनाउनु, यो चाहिँ ध्यान भयो। आफ्नो ध्यानलाई खुम्च्याउनु, एउटा टर्च लाइट जस्तो एउटा बिन्दुमा लैजानु एकाग्रता। आफ्नो ध्यानलाई फैलाउँदै फैलाउँदै फराकिलो बनाउनु, दायरामा लिएर जानु, यो ध्यान। योभन्दा पनि गहिरो चाहिँ के हो भने एउटा त जान्ने विषय भयो, अर्को जान्नेवाला भयो। तपाईँ लेखिरहनु भएको छ, लेखेको विषय तपाईँलाई याद भइरहेको छ, लेखिरहनु भएको छ, त्यहाँ ध्यान छ, तर त्यो ध्यान अलग हो, त्यो विषय अलग हो नि। तपाईँले जानिरहेको विषय, लेखिरहेको विषय फरक हो, तर तपाईँ त्यो मैले लेखिरहेको छु भनेर थाहा पाउने जान्नेवाला तपाईँ फरक हो। त्यसरी त्यो जान्नेवालातिर फर्किनु, यानि कि आफ्नो चेतनामा फर्किनु। तपाईँले आफ्नो चित्तलाई एकाग्र गर्नुहुन्थ्यो, चेतनालाई एकाग्र गरेर एउटा विषयमा लगाउनुहुन्थ्यो। अब तपाईँको चित्त विषयतिर गएन, चित्ततिरै गयो, अथवा ध्यानले ध्यानको नै ध्यान गर्न थाल्यो।
हजुर,
ध्यानप्रति चाहिँ सजग हुनुभयो, विषयप्रति सजग हुनु एकाग्रता, अनि ध्यानप्रति नै सजग हुनु चाहिँ वास्तवमा ध्यान।
एकाग्र।
आफ्नो कन्सियसनेसको वृद्धि गर्नु, आफ्नो चेतनालाई जगाउनु, चेतनालाई प्रयोग गर्नु, प्रयोग गर्नु मात्रै नभएर चेतनाको विकास वृद्धि, यो चाहिँ ध्यान हो।
कतिपय अवस्थामा ध्यान गर्छु भनेर बसिन्छ नि त, त्यो बेलामा अब आँखा चिम्म गरेर बसिरहेको हुन्छ, तर अनेक अनेक विचारहरू आइरहेको हुन्छ। अब त्यो एउटै चिजमा फोकस चाहिँ किन हुँदैन, कसरी गर्ने त्यो फोकस?
अब यसरी तपाईँ एउटै चिजमा फोकस गर्न थाल्नुभयो भने तनावमा जानुहुन्छ।
एकदमै
गर्नुपर्छ नि, मानिस जहाँ आफूले गर्नुपर्छ त्यो ठाउँमा त तनावमा जान्छ, किनभने गर्दाखेरि आफूले भने जस्तो हुँदैन, नभएपछि अनि फेरि झन्झट सुरु।
हुँदैन,
तपाईँ एउटा विषयमा एकाग्र हुन चाहनु भएको थियो, मन हो कि कता कता भाग्या भागै गर्छ, अनि त्यो भागेपछि हे मलाई त ध्यानै हुँदो रहेछ, ध्यानै लाग्दो रहेछ, ए म सक्दिनँ ध्यान, तपाईँ त यता निराश हुन थाल्नुहुन्छ, झन् इरिटेसन बढ्छ।
एकदमै।
त्यस्तो होइन। ध्यान गर्नु भनेको एकाग्र, कुनै विषयमा एकाग्र हुनु मात्रै होइन, तर हो एकाग्रताबाटै सुरु हुन्छ ध्यान।
हजुर
बिस्तारै एकाग्रताबाट समग्रतातिर जानुपर्छ।
हजुर
समग्रता भनेको जस्तो अघि नै मैले पनि तपाईँकै उदाहरण दिएँ, जे विषयमा लेख्नुहुन्छ त्यही विषयमा केन्द्रित हुनको लागि पनि तपाईँले त्यसलाई रुचिकर बनाउनलाई विभिन्न विषयमा फैलिनुपर्छ तपाईँको चेतना। त्यो फैलिँदै गयो सबैतिर भने समग्रतामा गयो। आफ्नो चेतनालाई समग्रतातिर लैजानुपर्छ। एकाग्रतातिर मात्रै लैजानुभयो भने मान्छे एकोरिन्छ, उसको मन एकोरिन्छ, एकातिरको त थाहा छ, अन्ततिरको थाहा हुँदैन।
हजुर पक्कै पनि।
त्यो त एक प्रकारले भन्नुहुन्छ भने त्यो टोलाएको व्यक्ति भन्छन् नि, त्यस्तो स्थिति बन्न सक्छ।
हजुर हजुर हजुर,
त्यसकारण ध्यान मात्रै, ध्यान गर्ने मात्रै भनेर हुँदैन।
प्रेसर लिनु भएन।
ध्यान कसरी गर्ने भन्ने जान्नुपर्छ। जब तपाईँ ध्यान एकाग्र गर्नुहुन्छ, जति तपाईँ एकचित्त हुन खोज्नुहुन्छ त्यति प्रेसर पर्छ, र जति तपाईँ फैलिँदै फैलिँदै जानुहुन्छ, पूर्णतातिर जानुहुन्छ, त्यति तपाईँ एकदमै रिल्याक्स अनुभव गर्नुहुन्छ, एकदम शान्त अनुभव गर्नुहुन्छ, एकदमै आफू जहाँ छु त्यहीँ भएको यो वर्तमानको अनुभव हुन सक्छ। यो चाहिँ ध्यानमा मात्रै हुन सक्छ।
हजुर
त्यही भएर ध्यान गर्ने तरिकाहरू यसरी बने। विशेष गरेर पाँचवटा क्षेत्रहरू छन् ध्यान अभ्यासीहरूको लागि, ध्यान अभ्यास गर्नको लागि।
हजुर।
अब बाहिर लैजाने त जस्तो भनौँ, तपाईँ पढ्दै हुनुहुन्छ पढाइमा ध्यान, काम गर्दै हुनुहुन्छ काम गर्नुमा ध्यान, पूजा गर्दै हुनुहुन्छ पूजामा ध्यान, मन्त्र जप्दै हुनुहुन्छ मन्त्रमा ध्यान, यी बाहिरी कुराहरू भए।
हजुर। हजुर।
यसलाई छोडेर भित्री कुराहरूमा चाहिँ ध्यान लगाउने जम्मा पाँचवटा क्षेत्र सर्वाधिक महत्त्वपूर्ण छन्। पहिलो शरीर, आफ्नो शरीरको याद गर। अर्को श्वास, आफ्नो श्वासको याद गर, किनभने श्वास र शरीर एकदमै नजिक छ। तपाईँ जब शरीरलाई, शरीरकामा भएका संवेदनालाई अनुभव गर्न थाल्नुहुन्छ, वर्तमानमा आउनुहुन्छ, किनभने संवेदना त यतिखेर छ नि त, अहिले छ नि, यो न कल्पना न सम्झना।
हजुर।
अब तपाईँको भगवानको याद गर्न थाल्नुभयो भने भगवान त अहिले त होइन, त्यो त सम्झना मात्रै हो, कल्पना मात्रै हो, त्यो यथार्थ होइन।
हजुर।
यो त शरीरमा अहिले जे भइरहेको छ त्यो त यथार्थ हो नि त, अहिले हो नि, व्यक्ति वर्तमानमा आयो, श्वास अहिले चल्या छ, यतिखेर चल्या छ नि त श्वास, श्वासमा ध्यान दिए व्यक्ति वर्तमानमा आयो।
हजुर। हजुर।
त्यसै गरी मनमा, मनका विचारहरू छन्, विचारहरू कतिखेर चलेका छन्? अहिले चलेका छन्।
हजुर।
आफ्नो विचारहरूप्रति सजग हुनुभयो, तपाईँ वर्तमानमा आउनुभयो। चौथो भावनामा आउनुभयो। तपाईँको भावना त यतिखेर छ नि त, यतिखेर कस्तो भाव छ, तपाईँ वर्तमानमा आउनुभयो।
हजुर।
त्यसपछिबाट अन्तिम चेतना। यो सबैलाई, शरीरलाई, मनलाई, श्वासलाई, भावनालाई जसले जानिरहेको छ त्यो जान्नेवाला अथवा शरीरमा, श्वासमा, मनमा या भावनामा जे लाग्थ्यो, लाग्नेवाला जुन ध्यान थियो हो, त्यो ध्यानप्रति नै सजगता अथवा ध्यानप्रति नै ध्यान लगाउनु, यो चेतना।
मनमा, भावनामा। हजुर। हजुर। हजुर।
यसरी यी पाँचवटा क्षेत्रहरू छन् ध्यानका, जसले तपाईँलाई तपाईँमा लिएर आउँछ।
हजुर।
र व्यक्ति आफूमा आयो कि अत्यन्तै गहिरो शान्तिको अनुभव गर्छ, एकदमै रमाइलो।
हजुर।
कस्तो हुन्छ भने नि पुरै विश्राम, के आफूमा आउने बित्तिकै चाहिँ त्यो जीवनको थकाइ मर्यो जस्तो।
हजुर।
जन्मौँ जन्मदेखि म श्रममा थिएँ, थकाइ लागिराखेको थियो, बल्ल थकाइ मर्यो जस्तो, त्यस्तो रिल्याक्स, त्यति आनन्द आउँछ। त्यस कारणले यो गहिरो शान्तिको अनुभव हुन्छ। यो चाहिँ वास्तवमा ध्यान हो। ध्यान गरेर पनि तनाव भयो भने त ध्यान होइन, तर तपाईँ कुनै बाहिरी विषयमा एकाग्र हुन थाल्नुहुन्छ भने त तनाव घट्ने होइन, बढ्छ।
अर्थै भएन, बढ्छ।
तर त्यस ध्यानको कला जान्नुपर्छ।
एकदमै सुन्दर, हजुर, सुन्दर कुरा आयो गुरुदेवबाट।
हजुर हजुर हजुर,
पक्कै पनि धेरै बाँकी दर्शकहरूले पनि बुझ्नुहुन्छ होला यो कुरालाई र मनन गर्नुहुन्छ होला। मलाई अर्को एउटा जिज्ञासा धेरै पहिलादेखि लागेको एउटा द्वन्द्व मनभित्र, मस्तिष्कभित्र छ भनौँ न। अब दुइटै चिजको त्यही बारेमा प्रश्न गर्दैछु। हामी यो यही भन्छौँ नि, मन र मस्तिष्क भनेर भन्छौँ नि। साहित्यमा पनि हामी पढ्दाखेरि अथवा लेख्दाखेरि विचार बढी हाबी भएको छ भने यो त मस्तिष्कबाट लेखिएको हो भनेर भनिदिन्छौँ। अनि भावना बढी हाबी भएको छ भने यो मनबाट, यो हृदयबाट लेखिएको हो भनेर भनिदिन्छौँ पढ्दाखेरि अथवा लेख्दाखेरि। यो मन र मस्तिष्कको एक्जिस्टेन्स चाहिँ के हो त? जस्तो सबै कुरा मस्तिष्क हो जस्तो लाग्छ होइन, विज्ञानलाई पछ्याएर हेर्दाखेरि पनि होइन। हुन त अब इमोसनहरू कतिपय चिजहरू मनबाट, मुटुबाट पनि हुने हो, तर यो दुईटा चिज कहाँनिर जोडिन्छ, कहाँनिर छुटिन्छ अथवा के हो त आखिरमा भन्ने चिज अलि।
अति सुन्दर। पहिलो कुरा मन र मस्तिष्कलाई बुझाउँ। मन र मस्तिष्क दुईटा होइन।
हजुर,
अब दुई रूपमा प्रकट भए पनि दुईटै नभइकन केही पनि हुँदैन।
पक्कै
मस्तिष्क नभए मन हुँदैन, मन भएन भने फेरि मस्तिष्कलाई जान्न पनि सकिँदैन।
सकिँदैन।
अब यसलाई अझ अर्को भाषामा मैले बार बार भनेको छु, मन मस्तिष्कको कुरा आउँदाखेरि यो मन र मस्तिष्क भनेको एउटा कम्प्युटरको हार्डवेयर र सफ्टवेयर जस्तै हो।
हजुर।
अब सफ्टवेयर छैन भने हार्डवेयर के गर्ने, र हार्डवेयर छैन भने सफ्टवेयर कहाँ चल्ने?
हजुर। सफ्टवेयर।
त्यो सम्भावना, दुइटै कुरा चाहियो नि।
हजुर।
हाम्रो मस्तिष्कमा कुनै प्रकारले धक्का लाग्यो, चोटपटक इत्यादि लाग्यो भने अब मनले काम गर्दैन।
हजुर। गर्दैन,
हेर्नुहोस् ल, अनि मनमा धक्का लाग्यो, कुनै चोटपटक लाग्यो अथवा मनमा समस्या भयो, कुनै घटनाहरू घटे, चिन्ता भयो भने फेरि मस्तिष्कले काम गर्दैन, मस्तिष्कलाई पनि समस्या पर्छ। त्यस कारण एक अर्कासँग जोडिएका छन्, परिपूरक हुने यिनीहरू।
परिपूरक जस्तै।
त्यो दुईटा कुरा होइनन्। एउटा कुरा यसलाई यसरी बुझौँ। अर्को कुरा के थप्नु भएको थियो यहाँले अर्को त्यसपछि
होइन, मैले कहाँ छुटिन्छ कहाँ जोडिन्छ भन्ने नै कुरा हो विशेष त।
कहाँ छुट्टिन्छ? होइन, होइन, विशेष गरेर यहाँले जुन भावनाको कुरा गर्नुभयो त्यसपछिबाट अब भावना के हो, तिनवटा कुरालाई मात्रै अहिले अब चेतनालाई यतिखेर छोडिदिउँ।
हजुर
यहाँले उठाएकै प्रश्नबाट मन मस्तिष्कको मैले कुरा गरेँ, अब आउनुहोस् भावनाको कुरा गरौँ।
हजुर हजुर,
अनि चेतनाको कुरा अघि नै मैले भनिसकेँ, चेतना नभइकन त भाव पनि चल्दैन, मन पनि चल्दैन, मस्तिष्क पनि चल्दैन, के पनि चल्दैन।
चल्दैन, मस्तिष्क पनि चल्दैन, एकदमै केही चल्दैन।
अचेत भइयो भने केही चल्छ त? चल्दैन नि। चेत त चाहियो चाहियो पहिलो कुरा।
चेतनै चाहियो, चेतनै चाहियो
त्यसकारण चेतना त यो सबैलाई नभई नहुने कुरा हो, त्यही चेतनालाई ध्यान भनिन्छ, ध्यान नभई नहुने।
एकदमै। हजुर
अब भावनालाई बुझ्नु पर्यो भने नि दुई प्रकारले बुझ्नुपर्छ। हेर्नुहोस्, एउटा भावना, अर्को भाव।
हजुर,
भाव अलग विषय हो, भावना अलग विषय हो।
अलग हो।
भावना भनेको इमोसन, जस्तो हामीलाई त्यो पनि नेगेटिभ पोजिटिभ दुइटै हुनसक्छ, सकारात्मक नकारात्मक।
हजुर, एकदम एकदम,
अब नराम्रो भाव पनि त छ नि, रिसको भाव हो, घृणाको भाव हो, यो पनि भावना नै हो।
हजुर, सबै,
नराम्रो भाव पनि छ, प्रेम भाव, दया भाव, करुणा भाव, यो पनि भाव नै हो, श्रद्धा भाव यो पनि भाव हो, भक्ति भाव।
हजुर हजुर,
अब यी भावनाका सकारात्मक नकारात्मक पक्षहरू छन्। त्यसमध्ये जहाँ सकारात्मक भावना, जहाँ प्रेम, श्रद्धा, भक्ति, करुणा, दया इत्यादि यिनीहरूले हामीलाई आनन्द दिन्छन्, यसमा ध्यान लाग्यो भने त्यही वृद्धि हुन्छ, त्यो आफ्नो ठाउँमा छ। अर्को चाहिँ ध्यानमा प्रयोग हुने चाहिँ भावना होइन, भाव चाहिँ हो।
भाव,
भावना अलग चिज हो।
हजुर,
भावनामा पक्ष विपक्ष हुन सक्छ, सकारात्मक नकारात्मक हुन सक्छ, तर भावमा त जे छ त्यही छ, भाव सत्य हो, जे छ यतिखेर त्यही छ।
भावमा हुन सक्छ सत्य अन्त एकदमै
भावलाई बुझ्नको लागि अभाव बुझ्नु पर्यो। भावको विपरीत हुन्छ अभाव।
अभाव,
अभाव भनेको अहिले छैन, जे यतिखेर छैन त्यो मलाई अभाव छ, होइन त?
हजुर हजुर
जे अहिले छ त्यो भाव यतिखेर छ। त्यसकारण भावमा बाँच्नु भनेको के हो भने, भावमा बाँच्नुको अर्थ प्रेममा बाँच्नु भन्न खोजे होइन।
हजुर
भावमा बाँच्नुको अर्थ यतिखेर छमा बाँच, अहिले जे छ त्यसलाई फिल गर, अनुभूति गर, अहिलेको यतिखेरको स्थितिलाई भोग गर।
हजुर
अहिले तपाईँ यहाँ हुनुहुन्छ, बस तपाईँलाई म फिल गर्न सकौँ, तपाईँ भएको कारणले मैले के अनुभव गरिरहेको छु त्यो अनुभूतिलाई फिल गरौँ, अनुभव गरौँ।
हजुर
अहिले आवाजहरू छन्, यतिखेर गन्ध पनि छ, रस पनि छ, यतिखेरै मैले स्पर्शको अनुभव पनि गरेको छु, यतिखेर मैले दृश्य पनि देखिरहेको छु।
हजुर
यतिखेर जे छ मसँग त्यसमा म टिक्न सकेँ, यो भाव।
हजुर,
यतिखेर जे छ त्यसलाई बेवास्ता गरेर जे छैन अहिले त्यतातिर मेरो चित्तलाई लग्यो भने यो अभाव।
अभाव,
अभावमा बाँच्नु नर्क, भावमा बाँच्नु स्वर्ग।
स्वर्ग
यो जगतमा स्वर्ग या नर्क भन्ने त्यस्तो कहीँ अहिलेसम्म भेटाइएन, एउटा मिथक मात्रै रह्यो अहिलेसम्म, कल्पना हो, हुन पनि अब हुन सक्छ सक्दैन कसरी भन्ने, किनभने कुनै स्वर्ग नर्क कहीँ भएको प्रमाण अहिलेसम्म फेला पारिएको छैन।
छैन, हजुर, छैन,
यसको अर्थ के भने त्यस्तो फेलै पार्न नसक्ने स्वर्ग नर्कको कुरा हाम्रा अग्रजहरूले गरेका होइनन्, ऋषिहरूले गरेका होइनन्, उहाँहरूले यसैलाई नै स्वर्ग नर्क भने हो।
हजुर
भावमा बाँच तिम्रो जीवन स्वर्ग हुन्छ, अभावमा बाँच नर्क हुन्छ। अब हाम्रो त बानी जे त्यही छ नि, आफूसँग जे छ आफूसँग भयो कि बेकारको चिज, त्यसलाई त मतलबै छैन।
हजुर, छैन
त्यहाँ त हाम्रो चित्त टिक्दै टिक्दैन, खालि आफूसँग नभएको कुरामा फलानाको छैन, त्यहाँ छ उहाँ छ, मेरो चाहिँ खै। आफूसँग नभएको कुरामा चाहिँ चित्त जान्छ हाम्रो, त्यतै दौडेका छौँ। आफूसँग जे छ त्यो मतलबै छैन। आफ्नो घर छ, परिवार छ, श्रीमान छ, श्रीमती छ, त्यो त ध्यान छैन।
छैन,
आफ्नो श्रीमती छ घरमा, अब ल्याउनुभन्दा पहिला, बिहा गर्नुभन्दा पहिला त त्यही श्रीमती त्योभन्दा राम्रो कोही देखेको थिएन, लिएर आएपछि आफ्नोभन्दा राम्रो अर्का देख्न थाल्छ।
थिएन, अर्को लाग्न थाल्यो, एकदमै
अब समस्या भयो कि भएन? अभावमा बाँच्नु, अभाव जहाँ पनि हाम्रो चित्त अभावमा गयो समस्या हुन्छ। र असली ध्यान भनेको भावमा आफ्नो चित्तलाई स्थिर गर्नु नै
स्थिर गराउने एकदमै,
तपाईँको ध्यान हो। र भावमा यी चित्तलाई स्थिर गर्दाखेरि कुनै प्रकारको स्ट्रेस हुँदैन।
हजुर
किनभने भावमा व्यक्ति स्वयंमा आउँछ, आफू अनुभूतिमा आउँछ। जहाँ अनुभूतिमा व्यक्ति आयो कसरी तनाव हुन सक्छ?
बाहिर चित्तलाई आफूबाट चित्तलाई बाहिरी विषयमा लैजाने हो भने यहाँ तनाव हुन सक्छ, तर चित्तलाई खिचेर जसले आफ्नो अनुभूतिमा आफूमा लिएर आयो, वर्तमानमा लिएर आयो, त्यहाँ त तनावको नामो निशान हुँदैन। सारा जन्मौँ जन्मको तनाव एकैपटक धोएर गयो जस्तो हुन्छ।
हजुर
गजब आनन्दको अनुभव, यो ध्यानको अनुभव कमालको हुन्छ। एकपटक जसले वर्तमानमा बस्ने स्वाद, वर्तमानको स्वाद लियो नि, ध्यानको स्वाद लियो, त्यसले त तपाईँको बुवाले जस्तै ध्यान छोड्न सक्दैन।
हजुर हजुर। एकदमै यो भनौँ न नसा इन the sense कि राम्रो पोजिटिभ सेन्समा चाहिँ त्यो किसिमको चाहिँ फिल हुँदो रहेछ भनेर भनिराख्नुहुन्छ उहाँले पनि।
हजुर हजुर।
अलिकति प्रसङ्ग अर्कोतिर लान्छ ध्यानबाट प्रेममा जाउँ एकचोटि है। प्रेमसँग सम्बन्धित भएर केही किताबहरू लेखियो, प्रेम कथामा आधारित भएर। अनेक अन्तर्वार्ताहरूमा बोलाउँदाखेरि जहिले पनि एउटा म्यान्डेटरी प्रश्न हुन्थ्यो, प्रेम के हो भनेर। अनि त्यो पनि अब एउटा निश्चित कालखण्ड पार गरिसके पछाडि एउटा उमेरमा प्रेम यो हो भनिँदो रहेछ, अलि अर्को उमेर पुगेपछि प्रेम त यो पो रहेछ त भनिँदो रहेछ, अथवा आफ्नो मानसिक, आफ्नो चाहिँ सामाजिक, आफ्नो प्रेम जीवन कसरी चलिरहेको छ त्यसका आधारमा प्रेमका परिभाषाहरू बनाइदो रहेछ र बदलिँदो पनि रहेछ। मलाई चाहिँ हजुरलाई सोध्न मन लागेको कुरा चाहिँ प्रेमको सधैँभरि एकै किसिमको चाहिँ परिभाषा जो चाहिँ जसले व्यक्तिको मानसिक अवस्था, आर्थिक अवस्था, सामाजिक अवस्था अथवा सम्बन्धका विभिन्न उतार चढावहरू पार गरिरहेको अवस्थालाई निरपेक्ष भएर प्रेमको एउटा मात्रै परिभाषा हामीले बनाउनु पर्यो भने कस्तो के भन्न सकेला, प्रेमलाई कसरी व्याख्या गर्न सकेला त?
प्रेम एउटा बडो मिठो अनुभूति हो, एउटा गजबको अनौठो अनुभव हो।
हजुर
प्रेम को सम्भावना हामीभित्र छ, प्रत्येक व्यक्तिको हृदयमा
हजुर
प्रेम पल्लवित हुन सक्छ, पुष्पित हुन सक्छ, प्रेम फक्रिन सक्छ र नफक्रिकन त्यो प्रेम नपलाइकन त्यो सम्भावना मर्न पनि सक्छ भन्न सकिँदैन।
हजुर हजुर
व्यक्तिमा भर पर्ने कुरा हो त्यो, उसको साधनामा भर पर्ने कुरा हो। तर प्रेमको परिभाषा समयअनुसार परिवर्तन हुन्छ, एउटै हुँदैन।
हजुर। परिवर्तन हुन्छ नै।
एउटा बच्चाले, तपाईँ बच्चा हुँदाखेरि
हजुर हजुर
को प्रेम अलग हुन्छ। जस्तो सानो बच्चामा तपाईँको खेलौनासँग प्रेम थियो होला,
हजुर
होइन? त्यस्तै चक्लेटसँग प्रेम थियो होला, बच्चामा चक्लेट मन पर्थ्यो होला। अब त्यो पछिसम्म रहन्छ भन्ने जरुरी छैन। ठुलो भएपछि तपाईँ खेलौना छोडिदिनुहुन्छ, अब अर्को विषयसँग प्रेम पर्न सुरु गर्छ।
हजुर हजुर
अब युवा युवतीसँग प्रेम हुन सक्ला उमेर बढेपछि, र सामान्यतया अहिले सबभन्दा बढी प्रेम प्रचलित भनेको त्यही नै हो, युवा युवतीको प्रेमलाई नै, त्यसैलाई नै सबैभन्दा बढी महत्त्व दिइन्छ अहिले, त्यो प्रेम होला।
हजुर हजुर। प्रेम, त्यही प्रेमलाई प्रेममा। हजुर
त्योभन्दा अलिकति उमेर बढ्यो भनेदेखि फेरि भगवान्तिर प्रेम होला, त्यसलाई चाहिँ भक्ति भने, श्रद्धा भने इत्यादि, गुरु भगवान् यतातिर गयो होला, अब ईश्वरप्रति गयो होला।
जान होला। हजुर
यो यसको अर्थ के हो भन्नु होला भने प्रेम तपाईँभित्र छ, त्यो प्रेम प्रकट गराउने औजारहरू परिवर्तन हुँदै जान्छ।
हजुर। परिवर्तन भइरहेको छ।
पहिला तपाईँलाई बच्चा हुँदाखेरि खेलौनाले पनि तपाईँको प्रेम निकालिदिन्थ्यो होला।
हजुर
एउटा खेलौना नपाउँदाखेरि बच्चा कति आफ्नो त्यो पुतली हरायो भनेदेखि तपाईँको खाना खानै छोडेका बच्चाहरूले पनि कति उदाहरणहरू छन्, कति माया त्यो पुतलीसँग।
हजुर
त्यस्तै गरी अब पछि परिवर्तन भयो, युवा युवतीको प्रेम भयो, प्रेम बिछोड भयो भने झोक्राएर बसेको हामीले देखेकै छौँ, होइन?
हजुर हजुर। एकदमै।
अब त्योभन्दा माथि गइसकेपछि अलि वृद्ध भए, अब भगवान् मन्दिर जान पाइएन भनेदेखि अनि छटपटिएर चाहिँ आज भगवान्को दर्शनै गर्न पाइएन भन्ने व्यक्तिहरू पनि कति छन्।
हजुर
तीर्थ व्रत जान पाउँदा कति खुसीहरू छन्।
हजुर
भनेको मतलब के भने तपाईँभित्र प्रेमको सम्भावना छ, त्यो प्रेमको सम्भावनालाई तपाईँको शरीरको स्थिति, शारीरिक स्थिति अनुसार अथवा उमेरको स्थिति अनुसार त्यो प्रेमलाई प्रकट गराइदिने औजारहरू चाहिँ परिवर्तन हुँदै जान्छन्।
हजुर। परिवर्तन प्रेम त एउटै हो, मानिसभित्रको प्रेम एउटै हो।
प्रेम एउटै हो, प्रेम एउटै नै हो। त्यो प्रेमलाई निकाल्दिने, तपाईँभित्रको प्रेमलाई सतहमा ल्याइदिने अथवा तपाईँले अनुभूति गर्न सक्ने गरी बाहिर निकाल्ने काम चाहिँ प्रकटीकरण गर्ने औजारहरू फरक फरक छन्।
हजुर हजुर, अनुभूति र प्रकटीकरण चाहिँ फरक फरक चाहिँ हजुर, फरक फरक हुने।
हेर्नुहोस् ल, बच्चामा एउटा थियो, जवानीमा एउटा भयो, प्रौढमा एउटा, अझ वृद्ध भएपछि अर्को हुन्छ।
हजुर हजुर
यो परिवर्तन हुँदै जान्छ।
हजुर
र मानिसहरू के भन्छन् भने यहाँनिर नबुझिया कुरा चाहिँ प्रेम भनेपछि अब बुढाबुढीलाई अलिकति उमेर पाको भएको मान्छेलाई सोध्यो भने, अलि विद्वानहरूलाई सोध्यो भने, अलिकति धार्मिक व्यक्तिहरूलाई सोध्यो भने प्रेम भनेको भगवानसँग मात्रै हुनुपर्छ र भगवानको प्रेम नै असली प्रेम हो, अरूसँगको प्रेम त प्रेम नै होइन नि।
हजुर, प्रेम नै होइन।
त्यो प्रेमको के अर्थ छ र?
हजुर,
प्रेमै गर्नु छ भने भगवानसँग गर, अरूसँग गरेर के काम भनेर भन्छन्।
एकदमै
अब युवाहरूलाई सोध्दैन, ए छोड्दै भगवानसँग यहाँ होइन, त्यो अब त्यो अनुसार फरक हुन्छ।
हजुर,
तर बुझ्नुपर्ने कुरा के हो भने तपाईँले कोसँग प्रेम गर्नुभयो यो महत्त्वपूर्ण होइन, प्रेम गर्नुभयो यो चाहिँ महत्त्वपूर्ण हो,
यो नै महत्त्वपूर्ण। कति मिठो लाइन आयो एउटा, एकदमै अन्डरलाइन गर्नुपर्ने लाइन।
यो चाहिँ महत्त्वपूर्ण हो।
कोसँग प्रेम गर्नुभयो महत्त्वपूर्ण, कति प्रेम गर्नुभयो,
कोसँग प्रेम गर्नुभयो महत्त्वपूर्ण होइन, प्रेम गर्नुभयो कि गर्नु भएन यो चाहिँ
प्रेम गर्नुभयो यो नै महत्त्वपूर्ण हो। यो कति यो मलाई लाग्छ एकदमै सुन्दर लाइन एउटा आयो जस्तो लाग्छ।
होइन। तपाईँ कस्तो छ भने चाहे बचपनमा पुतलीले प्रेम जगाओस् या जवानीमा अरू कोही जवान व्यक्तिले प्रेम जगाइदियोस् या कुनै मन्दिरमा जाँदा भगवानले जगाइदियोस् या कुनै गुरु भेट्दाखेरि गुरुप्रतिको श्रद्धाले जगाओस्, यो कसले जगायो के मतलब?
हजुर, मतलब छैन।
तपाईँसँग कुवामा पानी छ, तपाईँलाई प्यास लागेको छ, खानु परेको छ, अब तपाईँले कुवाको पानी कुन बाल्टिनले निकाल्यो के महत्त्वपूर्ण हो र?
हजुर, एकदमै।
तामाकोले निक्लियोस्, फलामकोले निक्लियोस् या रातो बाल्टीले, हरियो बाल्टीले, निलोले, जुनसुकै रङकोले निकाले पनि असली कुरा त पानी हो नि, होइन र?
या अञ्जलीले किन ननिस्कियोस् होइन, पानी हो। एकदमै एकदमै
तपाईँलाई पानी खानु परेको छ नि, पानी होइन, बाल्टीको के अर्थ? त्यसै गरी हेर्नुहोस्, प्रेम प्रस्फुटन भयो, यो धेरै ठुलो कुरा हो। कसले प्रस्फुटन गरायो यो महत्त्वपूर्ण होइन।
यो महत्त्वपूर्ण भएन। एकदम बेजोडको आयो प्रतिक्रिया गुरुको, एकदमै यसले मलाई खुसी पनि दिलायो। अलिकति हजुरले अघि यही प्रश्न भनौँ म जे सोध्न गएको त्यसमा अगाडि पनि थोरै भक्तिभावको कुरा पनि निकाल्नु भएको थियो। प्रेम अलिकति उमेर हुँदै गए पछाडि चाहिँ भगवान्प्रति आस्था बढी ढल्किन्छ अथवा भगवान् नै प्रेम हो, प्रेम नै भगवान् हो भन्ने स्थितिमा पनि पुग्छ। यो आस्तिक र नास्तिक दुई थरी मान्छे जो हुन्छन्, एउटा उमेरमा एकदम भरी जवानीमा अथवा शक्ति सम्पन्न भएको अवस्थामा मान्छे त्यति धेरै आस्तिक हुनु हुँदैन, अलिक नास्तिकै हुन्छ जस्तो लाग्छ कतिपय, सबै भन्दैन, जेनरलाइज गर्न मिल्दैन होइन। अनि जब अलिक दुःख पऱ्यो अनि भगवान् पुकार्नतिर लाग्यो, मन्दिरका ढोकाहरू चहार्यो, जब अलिक उमेर ढल्कियो भक्तिभावतिर लीन हुन थाल्यो, एउटा जमानामा कसैलाई नटेर्ने, यो फरक फरक उमेरमा आस्तिक र नास्तिक अथवा फरक फरक आर्थिक अथवा अरू किसिमका चाहिँ बलिया र दुर्बल पक्षहरूमा चाहिँ किन मान्छेहरूको यो विभिन्न यो हुन्छ त?
कति राम्रो आस्तिक र नास्तिक।
हजुर,
पहिलो कुरा ल, यो संसारमा आजसम्म मेरो नजरमा एकजना व्यक्ति पनि नास्तिक जन्मेको छैन र छैन,
छैन। हजुर,
नास्तिक छँदै छैन। हामीले आस्तिकको परिभाषै बुझेनौँ। हेर्नुहोस्, नास्तिक कसरी छ भन्नुहोस् त? कुनै व्यक्तिले भगवान्लाई नमान्ला, केही न केहीलाई त मान्ला नि। धेरै व्यक्तिहरू मैले देखेको छु, केही साथीहरू हामी त नास्तिक हौँ, हामी धर्म मान्दैनौँ भनेर भन्नुहुन्थ्यो। अनि उहाँको घरमा जाँदाखेरि कुनै दार्शनिकको फोटो राखेर टाँगेर राखेको थियो। अनि मैले भने, यार तपाईँ त नास्तिक भन्नुहुन्थ्यो, तपाईँ त आस्तिक हुनुहुँदो रहेछ। होइन, म नास्तिक हुँ। मैले भने, यार आस्तिकताको अर्थ कसै न कसैसँग तपाईँको आस्था छ नि त। फोटो महत्त्वपूर्ण होइन, यो फोटोसँग आस्था छ कि ऊ फोटोसँग आस्था छ के मतलब?
मतलब भएन।
तपाईँलाई धर्मका भगवानका फोटोहरूसँग आस्था छ कि कुनै दर्शनशास्त्र दार्शनिकको फोटोसँग आस्था छ, यो महत्त्वपूर्ण होइन नि।
एकदम
आस्था त रहेछ नि त। जो आस्थामा बाँचेको छ त्यो आस्तिक।
सुन्दर।
हेर्नुहोस्, यहाँ नास्तिक कोही पनि छैन, एउटा न एउटासँग आस्था बोकेकै छ।
हजुर,
केही भएन भने आफूलाई पढाउने टिचरसँग आस्था होला, होइन?
भए पनि हुन्छ। हजुर,
आहा, मेरो टिचर कस्तो राम्रो हुनुहुन्थ्यो, उहाँकै प्रेरणाले मैले यो काम गरिरहेको छु। जसले पनि हामीलाई कुनै काम गर्नलाई प्रेरित गर्छ त्यसप्रति हाम्रो आस्था छ। हाम्रो यहाँ गल्ती के भयो भन्नुला भने हामीले आस्तिक त्यसलाई राम्रो मान्छे धार्मिक भनौँ न, त्यसलाई ठान्यौँ जसले भगवान जुन बिम्ब बनेको छ भगवानहरूमा मात्रै आस्था राख्नेलाई आस्तिक ठान्यौँ।
अस्ति हजुर
यो धेरै ठुलो भुल हो। भगवानप्रति आस्था किनभने भगवानले देखाएको बाटो, भगवानले दिएको शिक्षा, भगवानले दिएको ज्ञान हाम्रो लागि अत्यन्तै उपयोगी छ।
हजुर
त्यसकारण यो उपयोगी ज्ञान दिनेप्रति म आस्था राख्छु, स्वाभाविक कुरा हो। त्यसै गरी अहिलेका आधुनिक दर्शनशास्त्र, चाहे तपाईँले यो चाहिँ मार्क्स भन्नु, लेनिन भन्नुहोस् या माओ भन्नुहोस् होला नि, यी आधुनिक दर्शन दिनेहरू एउटा जीवनशैली, एउटा चाहिँ राजनीतिक ढाँचाहरू इत्यादि, सामाजिक रूपान्तरणको ढाँचा दिनेहरू, उनीहरूप्रति तपाईँको आस्था छ, प्रगाढ आस्था छ भने तपाईँ उनीहरूप्रति आस्तिक हुनुभयो नि त, कसै न कसैप्रति त हुनुभयो नि।
हजुर हजुर
अब भनौँ न ती दार्शनिकहरूप्रति आस्था राख्ने चाहिँ नास्तिक, अनि भगवान्प्रति मात्रै आस्था राख्ने चाहिँ आस्तिक भन्न मिलेन नि। किन मिल्दैन भन्नु होला भने दुइटै समाजकै लागि हो नि त।
मिलेन सबै। हो
ती दर्शनशास्त्रहरू पनि समाजलाई, व्यक्तिलाई कसरी राम्रो बनाउन सकिन्छ, मानिसलाई कसरी सुखी बनाउन सकिन्छ भन्ने उद्देश्यबाट प्रेरित छन्।
हो
अब त्यस्तै धर्मशास्त्रहरू पनि मानिसलाई कसरी सुखी राम्रो बनाउन सकिन्छ भन्ने उद्देश्यकै साथ प्रेरित छन्, होइन?
हजुर
दुइटैले गर्न खोज्या त मानिसकै लागि होइन, दुवैले मानिसकै कल्याणको लागि गरे होइन।
एकदम
जब मानिसको हितमा कसैले पनि एउटा दर्शन दिएको छ भने त्यसप्रति आस्था राख्ने व्यक्ति कसरी नास्तिक हुन सक्छ? तर हामी एकाङ्की भयौँ के, यसमाथि आस्था राख्ने व्यक्ति मात्रै राम्रो धार्मिक, योसँग आस्था राख्ने चाहिँ अधार्मिक नराम्रो।
एकदमै हजुर अधार्मिक।
यो त पक्षपात भयो नि, यो त गलत भयो नि त, परिभाषै गलत, एकदमै गलत हो।
त्यही त, धर्मको परिभाषै साँगुरियो बनाइदिए जस्तो। एकदमै
त्यसकारण हामी गलत परिभाषाबाट प्रशिक्षित भएको कारणले मात्रै हामीले यो विभाजन गरेको हो, होइन भने हेर्नुहोस् सबै हाम्रै लागि हुन्, भगवानहरू पनि हाम्रो लागि हुन्।
एकदमै
उहाँहरूले दिएको मार्ग निर्देश जुन जीवनलाई कता लैजाने हो, यो ढङ्गले लैजाऊ बाबु, तिम्रो जीवन आनन्दमय बित्छ है, उहाँहरूले बताउनु भयो। त्यसै गरी अहिलेका आधुनिक दर्शनशास्त्रीहरूले पनि एउटा बाटो बताउनु भयो, यो बाटोबाट हिँड है, मानवीय जीवन बडो राम्रो हुन्छ, उहाँहरूले दर्शन दिनुभयो।
भनेर एकदमै
त्यसकारण यसमा चाहिँ उहाँहरूले मानव कल्याणकै लागि सबैले गरेका छ भने त्यसमा विभेद गर्नु यो कदापि चाहिँ उपयुक्त हुँदैन।
उपयुक्त होइन, ठिक होइन।
त्यसकारण यहाँ नास्तिक एकजना पनि छैन, सबै आस्तिक।
सबै आस्तिक हो, आफ्नो ढङ्गको आस्था फरक होला।
कसै आस्था फरक होला, कसैको को प्रति आस्था होला, कसैको को प्रति आस्था होला, यो फरक कुरा हो।
हजुर हजुर
तर नास्तिक त छैन यहाँ, आस्था त छ, कहीँ न कहीँ आस्था नभएको व्यक्ति जन्मेकै छैन।
छ, धर्मकै छैन।
हजुर
तर अलिकति फेरि अहिलेकै कुरामा अलिकति म अझै आउँछु। जस्तो भगवान् नै स्पेसिफिक भएर होइन, भगवान्लाई नै मान्ने विषयमा चाहिँ अलिकति उमेर बढी ढल्किएपछि चाहिँ भनौँ न धर्म त्यो त्यसमा चाहिँ किन होला, कमजोरीमा किन भगवान् याद हुन्छ बढी?
आएमा ल, यो किन हुन्छ? बडो मिठो कुरा। बच्चामा खासै मतलब हुँदैन, जवानीमा पनि मतलब हुँदैन, बुढेसकालमा मात्रै किन?
हजुर किन मतलब हुन्छ?
किन बुढेसकालमा मतलब हुन्छ भने असली कुरा के हो भने व्यक्तिसँग म गर्न सक्छु भन्ने आफूभित्र आत्मविश्वास हुन्छ नि, आँट, त्यो आँट रहन्जेलसम्म अरूको भर पर्नु पर्दैन, ऊ स्वनिर्भर हुन्छ।
हजुर पर्दैन। हजुर
जब व्यक्ति आफू कमजोर हुँदै जान्छ अब सहारा खोज्न थाल्छ।
त्यही त।
यो बुढेसकालमा धार्मिक हुनु भनेको एक प्रकारले आफू कमजोर हुँदै जानु हो। जति व्यक्ति धार्मिक हुँदै गयो त्यति कमजोर हुँदै गएछ भन्ने बुझ्नुपर्छ साँचो अर्थमा।
एकदमै
किनभने युवामा चाहिँ ऊ कमजोर थिएन कि मै गर्न सक्छु भन्ने थियो नि त, उसभित्र नयाँ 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 ऊर्जा थियो।
सक्छु भने कहिलेकाहीँ त मै भगवान् हुँ भन्ने पनि आउँछ नि,
म भगवान् भन्नु त यो अर्थ भएन, अहङ्कार मात्रै हो।
त्यो एउटा इगो जस्तो अहङ्कार हुन्छ नि मान्छे।
तर के भने नि जवानीमा के थियो भने भगवान्प्रति आस्था नभए पनि भगवान्ले दिएको कुराप्रति आस्था थियो, भरोसा थियो।
हजुर
मलाई भगवान्ले बुद्धि दिएको छ, मन दिएको छ, विचार दिएको छ, शरीरमा शक्ति दिएको छ, यो म के गर्न सक्दैन, सकिहाल्छु नि।
हजुर हजुर
उसले दिएको कुराप्रति एकदमै बढी भरोसा थियो।
हजुर
बिस्तारै शरीर क्षीण हुँदै जान्छ, कमजोर हुँदै जान्छ, उसले दिएको कुराप्रति भरोसा हुन कमजोर हुँदै जान्छ। ओहो, यो शरीर पहिला यस्तो थियो, अहिले नसक्ने भए, अब त सकिँदैन है, बुढेसकाल लाग्यो, अब के गर्ने त, सहारा खोजौँ कोही।
यो आफू कमजोर भएपछि सहारा खोज्ने क्रममा व्यक्तिले भगवानको सहारा खोज्यो। त्यही भएर युवामा सामान्यतया अब भगवानलाई मान्ने नै हिसाबले आस्तिक नास्तिक भन्ने हो भने युवामा जोसुकै पनि नास्तिकै हुन्छ। युवा अवस्थामा अधिकांश व्यक्तिहरू नास्तिकै हुन्छन् र बुढेसकालमा अधिकांश व्यक्तिहरू आस्तिकै भेटाइन्छन्।
नास्तिकै हुन्छ।
केही केही अपवादलाई छोडेर केही मानिसहरू छन् जो वृद्ध हुन्जेलसम्म पनि नास्तिकतामै चाहिँ रमाउने छन् पनि छन्, मर्ने पनि छन्।
अपवादहरू छोडेर। हजुर। नास्तिकै भएर पनि मर्ने पनि हुन्छन्।
कति व्यक्तिहरू अलि बच्चैदेखि नै युवामा पनि आस्तिक हुने पनि छन्, त्यो त न्यून मात्रामा होइन भने तपाईँले सामान्य रूपमा चाहिँ हेर्ने हो भने चाहिँ युवा अवस्थामा प्राय सबै नास्तिक हुन्छन्, वृद्धमा आस्तिक हुन्छन्।
हजुर। हजुर।
कारण अरू के पनि होइन, यति नै हो। वृद्ध अवस्थामा आफू गर्न सक्दैन, अर्कोले देला भन्ने लोभ के, कमसेकम यार मैले आफूले त गर्न सकिनँ, सुख पाउन सकिनँ, कमसेकम भगवान्ले चाहिँ सुख दिइहाल्ला कि।
त्यही त।
अब के हुन्छ, आफू गर्न नसकेपछि अरूको आशमा बाँच्न थाल्छ।
त्यही त।
यो अरूको आशमा, अरूले सुख देला भन्ने आशमा बाँच्ने मनोवृत्तिलाई धार्मिक मनोवृत्ति भनिन्छ।
हजुर।
हेर्नुहोस् अहिले हेर्नुहोस् न तपाईँ, अनौठो के लाग्छ भने मानिसहरू मन्दिर जान्छन्,
हजुर।
भगवानको प्रार्थना गर्छन्, संसारभरि प्रार्थना प्रचलित छ।
हजुर।
जहाँसुकै पनि म त अस्ति नै त्यो बाहिर विदेशतिर जाँदाखेरि पनि त्यो एयरपोर्टमा पनि तपाईँको प्रार्थना कक्ष भनेर बनाएर छ कि प्रार्थना गर्ने ठाउँ बनाइदिएको।
हजुर। ए हजुर।
भनेपछि संसारभरि प्रार्थना चाहिँ जुनसुकै धर्मको भए पनि प्रख्यात रहेछ।
धर्म, सबै धर्ममा
तर त्यो प्रार्थनामा के हुन्छ? त्यो प्रार्थनामा माग हुन्छ, अरू के पनि हुँदैन। हे ईश्वर, मलाई यो यो कुरा देऊ, यो यो कुराको कमी छ मलाई, यो यो कुरा देऊ, किनभने म त गर्न सक्दिनँ, तिमीले देऊ मलाई, सित्तै देऊ, फेरि मैले प्रार्थना गरे बापत दिइहाल।
देऊ।
त्यसै गरी म तिमीलाई मान्छु नि त, म तिम्रो भक्त हुँ, मलाई देऊ, मैले भने मान। मन्दिर गयो भने त्यही गर्ने हो। भगवान् मन्दिर त्यत्तिकै मान्छे जाँदै जाँदैन, केही लिनलाई जान्छ कि।
माग्ने स्वार्थ बसै जान्छ।
त्यहाँ गयो भने केही नभए पनि मन शान्त हुन्छ होला, अलिकति भए पनि शान्तिको अनुभव हुन्छ, आनन्द होला।
हजुर।
नभए कसैको काम रोकिएको छ भने भगवान्को आशीर्वादबाट, भगवान्को कृपाबाट त्यो काम रोकिएको कामहरू पुरा होला।
हजुर।
कति मान्छेहरू भन्छन् नि, ए मेरो हेर यो भगवान्को आस्था गर, त्यहाँ गएर दर्शन गर, मैले गरेको मेरो कति राम्रो भयो, मैले यो मन्त्र जप्छु, यो मन्त्र जपेको कारणले हेर मेरो कति फाइदा भयो, मेरो छोराको जागिर लाग्यो, यसको यो भयो, अहिले हेर त मेरो सम्पन्नता सबै कुरा छ, यो भगवान्ले दिएको त्यसकारण छ।
हजुर। हजुर। हजुर।
यो कस्तो भयो भन्नुला भने मान्छे चाहिँ नि यो अहिले भगवान्का भक्तहरू भन्छन् नि, यहाँ मैले भगवान्को भक्त देखाएको छैन, आफ्नो स्वार्थको भक्त देखाएको छु।
हजुर। स्वार्थको भक्त एकदमै यो
त्यो भगवान्ले दिन्छ भनेर पूजा गर्न गएको के, उसले दिन्छ भनेर प्रार्थना गर्न गएको, जुन दिन थाहा पायो कि भगवान्ले केही पनि दिँदैन भन्ने थाहा पायो भने त्यो मन्दिरतिर फर्केर पनि हेर्दैन मान्छे।
भ्रमबाट मुक्त हुन्छ मान्छे।
त्यसो आफ्नो स्वार्थको पूजा, सब स्वार्थका पुजारी छन्। यहाँ तपाईँ के भन्नुहुन्छ, भक्तजनहरू आउनुभयो, भक्तजनहरू होइन, स्वार्थी लोभीजनहरू आउनुभयो, माग्ने जनहरू आउनुभयो भन्ने हुन्छ।
स्वार्थ जन्म।
किनभने सारा भक्तहरू माग्न गएका हुन्छन्। ए बाबा के माग्छौ? असली प्रार्थना के हो थाहा छ? असली प्रार्थना भगवानसँग माग्नु कदापि होइन। उसले जे दियो धन्यवाद दिनु। हे ईश्वर, यति प्यारो शरीर देऊ, काम गर्न सक्ने क्षमता देऊ, बुद्धि देऊ नि तिमीले, विचार गर्न सक्ने, चिन्तन गर्न सक्ने क्षमता देऊ, मन देऊ, भावना देऊ, चेतना देऊ। कति दिनु प्रभु, कति धेरै देऊ, thank you, धन्यवाद। हे ईश्वर, कति देऊ तिमीले।
हजुर।
दिएको पाएको प्रति धन्यवाद दिनु प्रार्थना हो। मलाई पुगेन अरू ल्याऊ भन्नु यो कदापि प्रार्थना होइन।
त्यो स्वार्थै नै हो। हजुर। लोभ।
तर हामी स्वार्थका पुजारी, पुगेन भगवान, यो ल्याऊ, यो ल्याऊ, यो ल्याऊ, यो ल्याऊ माग्नुलाई धर्म ठान्छौँ।
हजुर।
माग्नु धर्म होइन, धर्म धन्यवाद दिनु हो। हे ईश्वर, कति दिन्छौ तिमीले, मलाई हावा चाहिन्छ, श्वास फेर्नुपर्छ, हावा बनाइदेऊ, पानी खानुपर्छ, पानीको व्यवस्था गरिदेऊ, अन्न चाहिन्छ, अन्नको व्यवस्था गरिदेऊ, फलफुल चाहिन्छ हेर कति थरी फलफुलहरू बनाइदेऊ।
धन्य हुनु।
ए बाबा, घाम चाहिन्छ हेर्नुहोस् त, योभन्दा अलिकति घामबाट अहिले सूर्यबाट टाढा पृथ्वी गयो भए पनि हामी बाँच्न सक्दैनथ्यौँ, नजिक भए पनि बाँच्न सक्दैनथ्यौँ।
त्यही त, कहाँ सक्नु, सकिँदैन।
हामीलाई जति चाहिन्छ ठिक्क त्यति बनाइदेऊ।
सबै सन्तुलन मिलेको छ।
कस्तो सन्तुलन मिलाइदेऊ हे ईश्वर।
हजुर।
जसले पनि मिलायो, त्यसलाई धन्यवाद है।
धन्यवाद। एकदम
त्यो धन्यवाद चाहिँ प्रार्थना हो। तर हामी धन्यवाद भन्दैनौँ, हामी त उल्टो तिमीलाई तिम्रो भगवान् तिम्रो बुद्धि रहन्छ, त्यति मात्र दिएर हुन्छ मलाई, मैले भने मान्नुपर्छ, तिमीले अरू ल्याऊ, त्यसलाई चाहिँ दिनु पर्दैन है, फेरि त्यो त मेरो शत्रु हो, त्यसलाई नदेऊ, म तिम्रो भक्त, मलाई मात्रै ल्याऊ।
हामी माग गर्छौँ। त्यही
यस्तो स्वार्थी प्रवृत्तिलाई हामीले धर्म ठान्यौँ, यहाँनिर त्रुटि हो। र यहाँले भनेको जस्तो उमेर बढ्दै गएपछि यो लोभी प्रवृत्ति, सित्तै पाउने प्रवृत्ति बढ्दै जान्छ।
बढ्दै जाँदैछ।
किनभने आफूमा क्षमता छैन नि त, आफ्नो क्षमता कमजोर हुन थाल्यो। बेलामा आफ्नो फुर्ती रहुन्जेलसम्म त उसले ईश्वरले दिएको कुरामा भरोसा थियो, ऊ आफै गर्थ्यो, भगवान् सम्झनु पर्ने जरुरी थिएन। तर जब आफू नसक्ने भएपछि त अब आसमा बाँच्नु पर्यो नि त। अनि अब कोही कसैले दिएनन् भगवान्, अब यहाँ अरूले पनि कसैले वास्ता गर्न छोडे, आफ्ना मान्छेहरूले पनि त्यति ध्यान दिएनन्, उही आफूसँग छौन्जेलसम्म मात्रै पछि लाग्दा रहेछन्। पदमा हुँदाखेरि सम्पत्ति हुँदा पछि लाग्दा रहेछन्, नभएपछि त हेर्दा रहन्छन् भगवान्, अब तिमी नै हेर है मलाई, अब तिमीतिर जाऊ। कोही नपाएपछि अनि भगवान्को शरणमा जाने, यो चाहिँ एक प्रकारले स्वार्थी प्रवृत्ति हो। कोही नपाएपछि होइन, सबै कुरा हुँदा हुँदै भगवान अनुग्रह भाव, धन्यवाद भाव, यो चाहिँ वास्तवमा आस्तिकता हो।
एकदमै मिठो कुरा आयो गुरुदेवबाट। मैले खासमा यस्तै जवाफ नै खोजिरहेको थिएँ। एकदम शान्त शीतल पनि भयो जस्तो लाग्यो भित्रभित्र कता कता, कति भ्रमहरू तोडिए पनि होला जस्तो पनि लाग्यो। अर्को एउटा प्रसङ्ग मलाई एउटा जिज्ञासा नै भनौँ न, हामी अब विभिन्न पौराणिक कृतिहरू पढ्दै आयौँ, धेरैले अब चर्चा परिचर्चा जस्तो महाभारतका कुरा आउँछन्, रामायणका कुरा आउँछन् अथवा वेदका कुराहरू आउँछन् होइन, विभिन्न कथाको शैलीमा कथाको माध्यमबाट भनिएका छन् कतिपय कुराहरू। त्यो कथा आजसम्म पनि जीवित छ, आजसम्म पनि हामी त्यसलाई पढ्छौँ, पर्खेल्छौँ, चर्चा परिचर्चा गर्छौँ, त्यसबाट कति कुराहरू सिक्छौँ। दुई थरी धारणाहरू छन्, ती सबै काल्पनिक हुन्, मिथ्या हुन्, एउटा लेखकको कल्पना हो त्यो, त्यसका पात्रहरू सबै काल्पनिक हुन् भन्ने छ। अर्को चाहिँ होइन, ती सबै सत्य हुन्। अब हामी लेखक अब साहित्यिक व्यक्तित्व भएका नाताले चाहिँ कुनै पनि लेखकले एकदमै प्रभाव पार्ने गरी कन्भिन्स गरेर भन्यो भने त्यो चिज चाहिँ कथा पनि साँच्चै जस्तो लाग्छ नि त। तर यी पौराणिक कृतिहरूको सत्यता अथवा काल्पनिकताका बारेमा चाहिँ यहाँको चाहिँ अब खासमा यो साहित्यिक व्यक्तित्व र सबैलाई सोधिवरी सबैसँग चर्चा परिचर्चा भइसकेको छ, हजुरबाट चाहिँ यसको चाहिँ अलिकति के हुन्छ भन्ने चाहन्छु जवाफ।
अब मैले भने भने तपाईँलाई पनि चित्त नबुझ्ला, अरू श्रोताहरूलाई पनि दर्शकहरूलाई पनि पटक्कै चित्त नबुझ्ला।
होइन, चित्त नबुझाउनु पनि पाइयो कि, तर हजुर आफ्नो हजुर
तर चित्त बुझ्नु नबुझ्नु आफ्नो ठाउँमा छ, सत्य आफ्नो ठाउँमा छ।
हजुर एकदमै
सत्य चाहिँ के हो भने मलाई के लाग्छ भन्नुहोला भने यो पनि मलाई लाग्छ भनौँ है, किनभने मेरो कुरा हो नि त।
हजुर एकदमै हजुर
मेरो कुरा सबैलाई ठिक लाग्छ लाग्नुपर्छ जरुरी पटक्कै छैन।
हजुर
मलाई जे सत्य लाग्छ मैले त्यही बोल्ने हो, म त झुटो बोल्न सक्दिनँ। जे मैले फिल गरेको छु, अनुभूति गरेको छु, मैले त्यही भन्ने न हो।
एकदमै
सत्य के हो भने हाम्रा शास्त्रहरू, पुराणहरू, कथाहरू
हजुर
कुनै राजा महाराजाले लेखेका होइन, कुनै इतिहासकारले लेखेका शास्त्रहरू छैनन् हामीसँग।
होइन छैन
हामीसँग तपस्वीले लेखेका शास्त्रहरू छन्।
हजुर
धेरै ठुलो तपस्या गरेका, साधना गरेका ऋषिहरूले लेखेका शास्त्रहरू छन्। वेदव्यास राजनीतिज्ञ होइन, इतिहासकार पनि होइन, उहाँ साधक हो, ध्यानको उत्कर्षमा पुगेको व्यक्ति।
सादा त्यो
एउटा व्यासासन भनिन्छ नि, त्यो एउटा आसनमा प्रतिष्ठित भइसकेको व्यक्ति।
हजुर
कुनै पनि एउटा तपस्वीले राजा महाराजाको कथा लेखेर त बस्दैन, इतिहास लेखेर त बस्दैन।
बस्दैन,
त्यसको लागि त इतिहासकारले लेख्न लगाए भइहाल्यो नि।
आफ्नो अनुकूलको त्यो पनि
त्यो फेरि इतिहास त जित्नेहरूले लेख्छन् होइन।
त्यही भनेको मैले हजुर
इतिहास सत्य हुन्छ र पटक्कै जरुरी छैन।
साँच्चै भन्नुहुन्छ भने इतिहास अर्ध सत्य नै हो, आधा सत्य आधा असत्य हुन्छ। किनभने हार्नेहरू पनि त राम्रा थिए नि त, हार्यो भन्दैमा त्यो मान्छे खराब भन्न त मिलेन नि, जित्या भए त्यही फेरि राम्रो हुन्थ्यो।
थियो नि, मिलेन।
अहिले साँच्चै भन्नुहुन्छ भने लङ्का युद्धमा भगवान् रामले जित्नुभयो, आज हामी हरे राम हरे राम भन्छौँ।
हजुर
यदि रामले हारेर रावणले जित्या भए अहिले हरे रावण हरे रावण भन्थ्यौँ होला। जसले जित्यो मान्छे शक्तिको पुजारी रहेछ, जसले जित्यो उसको गुणगान गाउन थाल्छ, उसको इतिहास लेखिन्छ र त्यो राजनेताहरूले लेख्छन्, जसले जित्यो उसरी लेख्छ, यसरी लेख भनेर लगाउँछ। उसलाई चित्त बुझ्ने प्रकारको लेखेन भनेदेखि त्यो लेखकलाई दण्डित गरिहाल्छ, मैले जे भने त्यो अनुसारको इतिहास लेख। अहिले पनि हाम्रै देशमा पनि भन्नुहुन्छ भने जसले जसले जिते आफूले इतिहास लेख्न लगाएका छन्, सत्य त्यही नै हो। उनीहरूकै आफ्ना यो समर्थकहरूले इतिहास लेखा त हो नि, नत्र अरूलाई कसलाई इन्ट्रेस्ट हुन्छ र लेख्छ र अरूलाई हुँदै हुँदैन।
हो नि।
त्यसकारण हेर्नुहोस्, तपस्या गर्ने तपस्वीहरूले यो राजनीतिको इतिहास लेखेर बस्दैनन्, यो राजाले यो गर्यो, यो राजाले यो गर्यो लेखेर बस्दैनन्। लेखेदेखि त उनीहरूले लेख्ने भए प्रजाको पनि लेख्नु पऱ्यो नि त, एउटा सामान्यभन्दा सामान्य व्यक्तिको पनि इतिहास हुनु पऱ्यो नि। तर त्यहाँ त्यस्तो छैन, राजा महाराजै के छ। यसको अर्थ के हो भने नि, यी तपस्वीहरूले आफू ध्यानमा जाँदाखेरि आफूभित्र जे भेट्टाए नि त्यसैलाई किताबमा उतारे। कौरव बाहिर छैनन्, हामीभित्रै छन्। हामीभित्रका नकारात्मक विचार, भावना, प्रवृत्तिहरू यी कौरव हुन् जसले हामीलाई सिद्ध्याउँछन्। हामीभित्रका सकारात्मक भावनाहरू पाण्डव हुन्। यसको जित अवश्यम्भावी छ। यिनीहरूलाई हामीले चाहिँ यिनीहरूको पछि लाग्यौँ भनेदेखि हामीभित्रको नकारात्मकतालाई सिद्ध्याउनको लागि हामी आफूभित्रको सकारात्मक पक्षको पछाडि लाग्नै पर्छ, उपाय छैन। र हामीलाई सकारात्मक बनाउनको लागि बाहिरबाट कसैले बनाउन सक्दैन। मैभित्रका सकारात्मक पक्षहरूलाई मैले उठाएर नै, म भित्रको कृष्णलाई जगाएर नै मैले नकारात्मक पक्षहरूलाई शमन गर्न सक्छु। कृष्णको अर्थ म भित्रको चेतना, त्यसलाई जगाएर। त्यसकारण हेर्नुहोस्, एक एक पात्रहरू, चाहे तपाईँ भागवत कथाका पात्रहरू भन्नुहोस्, रामायणका पात्रहरू भन्नुहोस् या महाभारतका पात्रहरू, एउटा एउटा पात्र हामीभित्र छन्। एउटा एउटा पात्रको विषयमा चर्चा गर्न सकिन्छ। हामीभित्र जे भेट्टाइयो, महाभारत त द्वन्द्व त यहाँ चलिरहेको छ भित्र। यो द्वन्द्वको कुरा गरेको हो ऋषिहरूले, किनभने उनीहरूले त्यो द्वन्द्व देखे भित्र, त्यो भित्रको द्वन्द्व देखेर त्यसलाई चाहिँ बाहिर निकालेको हुन्। बाहिर कहीँ लडाइँ भएको थियो भनेदेखि भयो होला, के गर्नु त, त्यस्ता लडाइँ कति भए भए, कसले जिते कसले हारे, यसले उसलाई मार्यो, उसले मारकाटको कथा पनि कहीँ धर्म हुन्छ? कसैलाई पनि मार्नु राम्रो कुरा हो र? मान्छे मारे हो नि भाइ, अरू होइन नि। म भित्रका नकारात्मक प्रवृत्तिलाई मार्नु यो चाहिँ सकारात्मक पक्ष हो, राम्रो हो।
हजुर
आफ्नो मनका नकारात्मकताहरूलाई हटायो, यो ठिक हो। तर बाहिर कुनै व्यक्ति पनि नकारात्मक कहाँ हुन सक्छ र? तपाईँको लागि नकारात्मक भयो होला, अर्कोको लागि सकारात्मक हुन्छ नि। जसलाई हामीले देवता दानव भनेका छौँ, याद गर्नु होला ल। कुनै एउटा दानव तपाईँलाई नोक्सान पुर्याउँछ होला, तपाईँको लागि दानव होला, तर त्यो दानवका छोराछोरीको लागि त भगवान हो नि, होइन र? उसको छोराछोरीलाई दानव होला त त्यो भगवान हो कि होइन?
एकदमै एकदमै।
उसका पनि त आफन्त होला नि त, आफ्ना होला नि। अस्ति मैले एउटा भन्दै थिएँ, हेर्नुहोस्, को दानवको देवता यहाँबाट छुट्टिन्छ कि मैले बार बार त्यो कुनै मन छुने घटनाहरू देखिन्छ नि, भित्र छुन्छ कि बार बार भन्न मन लाग्छ।
हजुर हो
अस्ति मैले देखिँदै एउटा चरा, त्यो एउटा चराले चाहिँ मुखभरि किराहरू बोकेर गयो। चारवटा बच्चा रहेछन् उसको, पखेटा उम्रिएको छैन बिचरा, उड्न सक्दैनन्।
हजुर
आमाले जे दियो त्यही खाने होइन, त्यो दिएन भने त मर्छन् नि त उनीहरू त।
एकदमै।
ती बच्चाको लागि त्यो आमा भगवान् हो कि होइन? उसले मुखभरि किराहरू बोकेर आयो, किरा सलबलाइराखेका थिए, जिउँदा किरा लिएर आएर त्यो मुखमा हालिदियो, सबैलाई बराबर गर्यो। अब त्यो किराको लागि, त्यो चराको बच्चाको लागि त्यो आमा भगवान् हो नि, उसले खाना नदिए भए मर्थे उनीहरू। तर ती किराहरूको लागि त दानव हो नि त्यो जिउँदै लगेर मारिदियो, मुखमा हालिदियो, त्यो किराको लागि त्यो चरा दानव हो कि होइन? एउटै काम गर्दाखेरि कसैको लागि दानव हुन्छ, कसैको लागि देवता हुन्छ। अब तपाईँ त्यो चरालाई देवता भन्नुहुन्छ कि दानव भन्नुहुन्छ? यो संसारमा कोही दानव छैन र कोही देवता पनि छैन। कसैको लागि त्यही देवता हुन्छ, कसैको लागि उही दानव हुन्छ। त्यसकारण यहाँ दानवलाई मारेछन् भगवान्ले भनेर खुसी हुनुपर्ने ठाउँ छैन।
छैन,
तपाईँको लागि दानव थियो होलान्, अरू कसैको लागि त्यही व्यक्ति देवता थियो नि त।
देवता थियो।
दुइटै पाटो हेर्नु पर्यो नि। जीवनलाई समग्रतामा हेर्नु पर्यो, पूर्णतामा हेर्नु पर्यो। आधा अधुरो हेरेर तपाईँ विश्लेषण गर्न सक्नुहुन्न। तपाईँ त लेखक मान्छे, तपाईँका हरेक किताबहरूमा चाहिँ त्यो खलपात्र पनि छन्,
नायक पनि छन्,
नायक पनि छन्। तर नायक सबै विषयमा नायक हुन्छ र?
हुँदैन डेफिनेटली।
अनि त खलनायक सबैमा खलनायक हुन्छ र? खलनायकले पनि किन खलनायकी गर्यो? उसका पनि त परिवार होलान्, कसैको लागि गर्यो होला, कसैलाई राम्रो गरेको छ नि। खलनायकका पनि टिम हुन्छ कि हुँदैन? खलनायक एक्लै हुन्छ, उसका साथीहरू हुन्छन्, टिम हुन्छ। त्यो टिमको लागि राम्रो नगरे भए टिमका मान्छे उसँग पछाडि लाग्थ्यो कि क्या? त्यो उसको टिमको लागि त उता त्यो खलनायकको जो मुख्य खलनायक त त्यो त उनीहरूको लागि त भगवान् हो, किनभने उनीहरूको रक्षा गर्छ नि उसले।
हजुर,
त्यस कारण हेर्नुहोस्, हामी एकुरो यो हेरेर चल्दैन, पूर्णतामा हेर्नुपर्छ, समग्रतामा हेर्नुपर्छ।
पूर्णतामा दृष्टिकोण पनि हो जस्तो।
सत्य जान्नको लागि, सत्यको अनुभूति गर्नको लागि पूर्णतामा हेर्न सक्नुपर्छ।
हजुर हजुर हजुर, एकदमै।
यसपछिबाट मात्रै हामी यो ऋषिहरूको यो थ्योरीमा पुग्न सक्छौँ कि कण कणमा भगवान्, कण कणमा भगवानको अर्थ दानवमा पनि भगवान्, देवतामा पनि भगवान्।
हजुर हजुर
हेर्नु, जहाँ पनि त्यो सकारात्मकता नभएको ठाउँ कहीँ पनि छैन कि।
हजुर, एकदम
त्यस जहाँ सकारात्मक छ त्यहाँ भगवान्, सकारात्मकता नभएको कुनै कुनै वस्तु पाइँदो रहन्छ। यो संसारमा कुनै पनि चिज न विष भन्न मिल्छ न औषधि भन्न मिल्छ। हेर्नुहोस् त, अब सर्पको विष त काम लाग्दो रहेछ, औषधि बन्दो रहेछ, अहिले बनाइरहेको छ नि त।
त्यही त,
हेर्नु ल, भनेपछि सर्पको विष त काम लाग्ने हुँदो रहेछ भने काम नलाग्ने यहाँ के छ?
सबै थोक काम लाग्छन्।
त्यसैले सबै देवता यहाँ, एक प्रकारले सबै दानव, अर्को प्रकारले सबै देवता।
हजुर, एकदमै मिठो जवाफ आयो। मलाई अलिकति समय सकिएको एउटा किसिमको जनाउ पनि आएको छ। एउटा अन्तिम प्रश्न चाहिँ, सो सोध्न पर्ने धेरै कुराहरू थिए, धेरै तयारी साथ यो सोधौँला ऊ सोधौँला भन्दै आएको थिएँ, तर चाहिँ भनौँ न एउटा दुईवटा कुरामै अझै सुनिरहँ, अझै यस विषयमा अझै विस्तार होस् भन्ने नै लाग्दो रहेछ।
हजुर हजुर।
एउटा अन्तिम अब लेखक हुनाका नाताले, एउटा साहित्यिक व्यक्तित्व उपस्थित भएका नाताले मैले अध्ययन गरेका कतिपय उत्कृष्ट साहित्यहरू, उत्कृष्ट किताबहरू, मानक बनेका किताबहरूमा चाहिँ अलिकति दुःख, पीडा, संवेदना होइन, यी चिजहरू, कुण्ठा, यी चिजहरू बढी आएको छ। ती कृतिहरू एकदमै कालजयी भएका छन्। दुःख बढी बिक्ने हो कि जस्तो लाग्छ भन्छौँ हामी, चर्चा साहित्यिक व्यक्ति, साहित्यिक मित्रहरू भएको ठाउँमा छलफल पनि गर्छौँ, दुःख सेल गर्छ बढी भन्छौँ होइन। मान्छेको सुखै सुख, केही नभएको, घट्नै नघटेको, एकदमै निरस जीवनभन्दा अलिकति उतार चढाव भएको, अलिकति पेन भएको चिजहरू चाहिँ त्यसले बढी छुन्छ मान्छेलाई। हुन्छ, मान्छेमा संवेदना भएर नै छुने हो हुन चाहिँ होइन। खासमा यो मेरा अग्रज अनुज समकालीन अथवा चाहिँ अरू साहित्यिक व्यक्तित्वमा सोध्ने पनि हुने प्रश्न हो, तर हजुरबाट चाहिँ यो विषयमा अलिकति केही प्रकाश पारिदिनुहुन्छ कि भनेर मैले सोध्ने इच्छा यहाँ गरेँ।
यसको अर्थ के भने हाम्रो जीवनमा सबभन्दा बढी हामीलाई केले प्रभाव पारेको छ?
हजुर
हामी आफ्नो ज्ञान, आफ्नो बुद्धिमत्ता, स्वार्थ, अहङ्कार इत्यादिलाई बलशाली ठान्छौँ, तर त्यो होइन रहेछ।
हजुर
जस्तो सुकै इगो बोकेर हिँडेको अहङ्कारी व्यक्ति होस्, जस्तो सुकै स्वार्थी व्यक्ति होस्, जस्तो सुकै वैचारिक विचारलाई महत्त्व दिने व्यक्ति होस्, भावनाको अगाडि कसैको लाग्दैन। भाव शक्ति यस्तो शक्ति हो, सारा विचार शक्तिलाई एकैपटक खाइदिन्छ। त्यही भएर हामी भन्ने गर्छौँ, तिम्रो मनमा तनाव छ, समस्या छ, रत्ती पनि चिन्ता नगर। तिम्रो तनावलाई अहिलेको अहिले साफ त्यो यो साबुन लगाएर धोएको जस्तो धोएर पठाउन सकिन्छ। कारण एउटै हो, के हो भने जब विचारबाट मान्छे भावनामा आउँछ नि, सारा मनका समस्याहरू अहिलेको अहिले स्वाहा हुन्छन्।
हजुर हजुर,
किनभने भाव शक्ति, भावनाको शक्ति यति शक्तिशाली छ कि विचार शक्तिलाई त्यसले खाइदिन्छ, हजारौँ गुणा बढी शक्तिशाली छ।
परास्त गर्छ,
त्यही भएर भावनाले नछुने व्यक्ति हुँदैन। तपाईँले लोभ देखाएर सबै मान्छे आकर्षित हुन्छन् जरुरी छैन। तपाईँले कसैलाई यो दिन्छु है, यो गर भनेर बुद्धिमत्ताले सबैलाई छुन सक्ला त्यो पनि जरुरी छैन, तर भावनाले नछुने व्यक्ति यहाँ कोही पनि छैन।
कोही पनि छैन।
जहाँ तपाईँले व्यक्तिको भावना जगाइदिनुहुन्छ र त्यहाँ चाहिँ छोइदिनुहुन्छ, व्यक्ति झन् रुन थाल्छ। अनि यति मनपर्छ त्यो नि, भावनामा गएपछि त व्यक्तिको विचार त्यतिखेर हुँदैन, भाव चाहिँ त्यतिखेर प्रबल भएको हुन्छ र भावनामा यस्तो गजबको आनन्द छ नि।
हजुर हजुर
तपाईँको किताब पढ्दा पढ्दै मान्छे रुन थाल्छन् र पढ्दा पढ्दै यति आनन्द आउँछ, फेरि कहिले अर्को पुस्तक निक्लेला र हेरौँला भन्ने त्यो प्रतीक्षा गरेर बसेका हुन्छन्। यसको अर्थ के भने तपाईँले मानिसको मर्म समाउनुभयो, तपाईँले मान्छेको बुद्धि समाउनु भने सिधै भावमा टच गर्नुभयो, त्यहाँ सही छोइदिनु भयो कि तपाईँका पुस्तकहरू मानिसको हृदय छोने छन्।
हजुर हजुर हजुर
हृदय छोयो कि त सकियो, अरू केही चाहिँदैन। राम्रो भनेकै भावना रहेछ।
हजुर
प्रेमभन्दा बाहेक राम्रो वस्तु यो संसारमा अर्को बनेको छैन।
हजुर,
सबभन्दा सुन्दर भनेकै प्रेम, सबभन्दा सुगन्धित प्रेम हो, सबैभन्दा मिठो प्रेम हो, सबैभन्दा पवित्र पनि प्रेम हो। प्रेमभन्दा महत्त्वपूर्ण यहाँ संसारमा केही छँदै नै छैन।
केही पनि छैन।
त्यही प्रेमलाई नै ईश्वर भनिन्छ।
हजुर
त्यस कारणले गर्दा तपाईँले त्यो ईश्वरलाई छोएपछि त अनि मान्छेलाई मन नपर्ने कुरै भएन नि।
हजुर,
त्यही भएर आज तपाईँको पुस्तकप्रति सारा संसार आकर्षित छ।
पुरै भयो। हजुर
युवाहरूमा त तपाईँ अत्यन्तै चर्चित हुनुहुन्छ। यसको मूल कारण के हो भने तपाईँले युवाहरूको भावनालाई छोइदिनु भयो, बुद्धिलाई होइन, भावनालाई छुनुभयो।
हजुर, भावनाले मन। हजुर,
अब एउटै कुरा चाहिँ मैले पनि तपाईँलाई सोधेँ, यति गहिरो यो युवाहरूलाई या युवाहरूले पढ्या भएर हो, हुन त सबैलाई मनपर्छ तपाईँको किताब, मैले पढ्दाखेरि मलाई पनि अत्यन्तै मन परेको किताब। त्यस कारणले तपाईँले यस्तो गजब यो चाहिँ हृदयमा छुने प्रकारका यो भावप्रधान किताब लेख्ने प्रेरणा चाहिँ कसरी प्राप्त गर्नु, कहाँबाट आयो,
प्रेरणा चाहिँ गुरुदेव एउटै किताब भने फरक फरक किताबका फरक फरक प्रेरणा पनि हुन्छन्। कहिलेकाहीँ चाहिँ भनौँ न अब बच्चैदेखि पढ्दै आइयो, त्यो पढेको चिजहरूले नै बढी छोयो, त्यो एउटा भित्र कतै भनौँ न अवचेतनमा बसिरह्यो, तैरिरह्यो। अब त्यो पढिरहेका कुराहरू त छँदैछ भित्र, बाहिर कतिपय घटनाक्रमहरू देखिन्छ, कतिका जीवनमा यस्तो घट्यो भनिरहेको हुन्छ, एक टुक्रा उसको जिन्दगीमा देखिन्छ, अर्को टुक्रा अर्कोको जिन्दगीमा देखिन्छ, केही टुक्राहरू आफ्नै जिन्दगीमा चाहिँ अवस्थित हुन्छन्। त्यो भित्रको अवचेतन र त्यो बाहिर घटित घटनाक्रमहरू चाहिँ तिनीहरूको सामञ्जस्य चाहिँ भयो भने त्यो कथा बलियो हुन्छ होला, स्फुरन सशक्त हुन्छ होला जस्तो मलाई चाहिँ लाग्छ।
कति राम्रो, कति राम्रो। यहाँले एउटा कुरा के जोड्नुभयो भने एउटा त आफूले पनि केटाकेटीदेखि पढ्दै आएका धेरै प्रकारका पुस्तकहरू पढिए, त्यसबाट आएको ज्ञान त्यसलाई पनि समायोजन गरियो।
हजुर हजुर
अर्को यतिखेर मानिसहरूको जीवनमा घटेका घटनाहरू पनि उसको देखियो उसको देखियो, त्यसबाट पनि अलिकति आयो।
हजुर
तपाईँले यो कथामा मिठो हुनुको मूल कारण के हो भने नि, यतिखेर घटेका मानिसका जीवनमा घटेका घटनाहरूलाई समाउनु भयो कि वर्तमानमा घटेका घटना।
हजुर हजुर हजुर,
म बार बार भन्छु, पुरानो इतिहास पढेर काम छैन, पुरानो कथा पढेर काम छैन।
काम छैन,
तपाईँहरू हेर्नुहोस्, अब हामी हजारौँ वर्ष अगाडि घटेका घटनाहरूलाई लिपिबद्ध लेखिए त्यो बेलामा, त्यसलाई आज पढेर चाहिँ अनि त्यसको अनुसरण गर भन्छौँ, कुरा मिल्दैन कि।
मिल्दैन अहिलेसम्म।
किनभने परिस्थिति परिवर्तन भयो, मनस्थिति परिवर्तन भयो।
हजुर,
आजको मनस्थितिलाई छुनु पर्यो नि।
छुनु पर्यो एकदमै।
आजको परिस्थिति अर्कै छ, मनस्थिति अर्कै छ।
हजुर
आजभन्दा 100 वर्ष अगाडि भनौँ न, हामी नै केटाकेटी हुँदाखेरि अथवा हामी युवा हुँदाखेरिको मनस्थिति फरक थियो, त्यो बेलामा लेखिने कथाहरू फरक थिए, आज लेखिने फरक भए।
हजुर, एकदमै फरक थियो।
परिवर्तन संसारको नियम हो, त्यो परिवर्तनलाई समाउनु पर्यो।
हजुर
हामी समाउन सक्दैनौँ, त्यसकारण पछाडि परेको हो।
हजुर
हामीले लेख्यौँ पुस्तक भनेदेखि त्यति रुचिकर नहुन सक्छ, किनभने तपाईँले जसरी आफ्नो यतिखेरलाई छुनु भएको छ, मैले यतिखेरलाई छुन सकिनँ भने, वर्तमानलाई छुन सकिनँ भने रुचिकर हुँदैन।
हजुर
मान्छेलाई त आज यहाँ समस्या परेको छ, तपाईँ हिजो पोहोर परारको कुरा गरेर के गर्नुहुन्छ भनौँ न।
जतिसुकै मिठो भए पनि बासी खानेकुरा बासी हो कि, नमिठै होस्, ताजाको गरिमा फरक हुन्छ।
हजुर, एकदमै।
त्यसकारण यहाँले अझ एउटा कुरा के भने अझै गहिराइमा म थोरै यहाँलाई भनौँ, पढेको ज्ञानहरू एकदम राम्रो छ, त्यसलाई पनि संयोजन गर्न सकिन्छ।
हजुर
अहिले भइरहेका घटनाहरू त्यसलाई पनि यहाँले गर्नुभएको छ, त्यो पनि महत्त्वपूर्ण हो। अझ आफैलाई परेका घटनाहरू हुन्छ नि, आजसम्मको आफ्नो जीवनको भोगाई छ नि, त्यो भोगाईलाई पनि तपाईँले छुनुभयो भने त्योभन्दा राम्रो पुस्तक त अरू हुँदैन।
हजुर हजुर, त्यो एकदमै सशक्त हुन्छ त्यो, त्यसलाई झन् न्याय गरेर लेख्न सकिन्छ जस्तो मलाई पनि लाग्छ।
हजुर हजुर हजुर।
मैले खासमा प्रश्न टुङ्ग्यौँ भन्दा थिएँ, एउटा अझै मलाई चाहिँ भन्नै मन लाग्यो कि अहिलेको यो युगमा चाहिँ मान्छेहरू सामाजिक सञ्जालले बढी लोभ्याएको छ, विभिन्न गुलियाहरू विभिन्न चिल्लाहरूमा मान्छे रुमल्लिएको छ। यस्तो युगमा योग र ध्यानबाट मान्छे विमुख छ, टाढा छ, रोगहरू एकदम मानसिक असन्तुलनहरू चाहिँ बाट आक्रान्त छ। र अर्को कुरा भनेको चाहिँ किताब पढ्ने संस्कार चाहिँ मान्छेहरूमा बिस्तारै लोप हुँदै गएको पनि देखिएको छ। यी सबै किताब पढ्ने, ध्यान गर्ने र योग गर्ने यी सबै चिजहरूलाई एकमुष्ट चाहिँ कसरी एउटै ठाउँमा ल्याएर मान्छेलाई चाहिँ त्यो विषयमा मन लगाउने भनेर गुरुजीबाट एउटा एकदम
एउटै मात्रै उपाय होला, एउटै मात्रै उपाय। हामीले बोल्न जान्यौँ, हिँड्न जान्यौँ, दौडन जान्यौँ, सबै कुरा गर्न जान्यौँ, चुप लागेर बस्न जानेनौँ। हामीले यति गरिदियौँ, अरू केही पनि गर्नु पर्दैन। कमसेकम 24 घन्टामा 1 घन्टा मौनको अभ्यास गर्ने, चुपचाप शान्त हुने, आफ्नो याद मात्रै, आफ्नो याद। सारा संसारको याद 23 घन्टा गर न, आफूभन्दा बाहिरका भगवानको याद गर, देवी देवताको याद गर, अरू मानिसहरूको याद गर, महापुरुषहरूको याद गर, जसको गरे पनि फ्री। 23 घन्टा, 1 घन्टा सब छोड, आफ्नो याद गर,
आफूलाई समय दियो।
आफूलाई याद गर, मौनमा जाऊ, शान्तिमा जाऊ, आफूभित्रको शान्त क्षेत्रलाई समाऊ, सब प्रतिभाहरू आफै प्रस्फुटन हुन्छन्। तपाईँलाई योग गर्ने प्रेरणा मौनबाटै आउँछ, ध्यान गर्ने प्रेरणा त्यही मौनबाट आउँछ, पढ्ने किताब पढ्ने प्रेरणा त्यही मौनबाट आउँछ। त्यो मौन त खजाना हो, खजाना। रहस्य नै रहस्यले भरिएको ज्ञान, चेतनाको ज्ञान सागर, मौन ऊर्जा ध्यान। जो व्यक्ति मौनभित्र शक्ति खोज्यो, जसले मौनको शक्ति, हामीले त बाहिर यो कोलाहलको शक्ति चाहिँ हामीले खोजेका छौँ अहिले, शान्तिबाट उत्पन्न हुने शक्ति, त्यसलाई जसले भेट्टायो नि, बस उसका त चौतर्फी प्रतिभाहरू खुलेर आउँछन्।
कोलाहल शक्ति देखाएको छौँ।
त्यसकारण म एउटै कुरा भन्छु, एक सधैँ त सब सधैँ भन्छन् कि ऋषिहरू, एउटामा एउटा साधना गरेर सबै कुरा पाइन्छ अरे कि, र त्यो साधनाको नाम हो ध्यान।
हजुर, ध्यान,
समस्या अनेक, समाधान एक, त्यसको नाम हो ध्यान।
हजुर ध्यान। पक्कै पनि एकदमै मिठो उद्गारका साथ चाहिँ क्लोजिङ भयो भनौँ न। अब प्रश्नहरू त छन्, तर अब यी प्रश्नहरू बिस्तारै अरू मौकामा अरू भेटहरूमा पनि सोध्दै गरौँला। यो कार्यक्रममा यहाँ यसरी हजुरसँग प्रत्यक्ष बसेर कतिपय ज्ञानका कुराहरू सुन्नलाई जुन एउटा अवसर पाइयो, त्यसका लागि जीवन विज्ञानलाई नै धन्यवाद पनि छ र हजुरलाई पनि धेरै धेरै धन्यवाद। केही अब प्रश्न गर्ने क्रममा प्रश्न सोध्ने भन्दा पनि जवाफ दिने सधैँ बानी परेको मान्छेमा खास केही भुलचुक भयो भने माफी पनि पक्कै दिनुहुन्छ होला भन्ने आशाका साथ बिदा हौँ होला अब।
हस्, यहाँलाई धेरै धेरै अनुग्रह भाव, धन्यवाद भाव। हजुर, हस्।
धन्यवाद।